नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईलाई स्वागत छ। बाराको निजगढमा बनाउने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल सर्वोच्च अदालतले खारेज गरिदिएको छ। विमानस्थलका सम्पूर्ण प्रक्रियाहरू सर्वोच्च अदालतको आदेशबाट बदर भएका छन्। विमानस्थल निर्माणका प्रक्रिया बदर गर्नुको मुख्य कारण चाहिँ पर्यावरणलाई भनिएको छ। पर्यावरण नष्ट हुने अथवा नजोकिने कारणले गर्दाखेरि यो विमानस्थल बनाउन उपयुक्त हुँदैन भन्ने तर्क गरिएको छ। विमानस्थल निर्माणका लागि धेरै नै काम अगाडि बढेको भनेर सरकार पक्षले दावी गरेको छ। यो झन्डै 3 दशक लामो नेपाली सपना हो विमानस्थल निर्माण, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, र यसैका लागि भन्दै फास्ट ट्र्याक पनि बनिरहेको छ। तर सर्वोच्च अदालतले यसका सम्पूर्ण प्रक्रिया रद्द गरिदिएपछि अब नेपालका लागि उपयुक्त अन्तर्राष्ट्रिय विमानस्थल कहाँ बन्ने होला भन्ने जिज्ञासा छ। कतिपयलाई त लागेको छ निजगढमा बाहेक अन्त त्यस्तो उपयुक्त जमिन नभेटिन सक्छ अन्तर्राष्ट्रिय विमानस्थलका लागि। त्यसका लागि हाम्रा केही भौगोलिक कारणहरू छन्, कूटनीतिक कारणहरू छन्, अन्य थुप्रै कारणहरू हुन सक्छन्। यस्तो अवस्थामा विमानस्थल निर्माण कार्य सर्वोच्च अदालतले बदर गरिदिएपछि अब के हुन्छ? किन बदर गरियो? बदर गरिनु उपयुक्त थियो? अब हाम्रो लागि विकल्प के हुन सक्छ? आजको फेस टु फेस कार्यक्रममा यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि पूर्व मन्त्री समेत रहनुभएका बारा क्षेत्र नम्बर 4 का सांसद अनि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता इकबाल मिया हाम्रो स्टुडियोमा आउनुभएको छ। त्यसैगरी वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा आउनुभएको छ। उहाँ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन राम्रोसँग नगरिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, यहाँहरू दुवैजनालाई स्वागत छ। म अधिवक्ता, वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माज्यूसँग गएँ। तपाईँहरूको चाहना बमोजिम सर्वोच्चको फैसला आयो निजगढ विमानस्थलमा, किन रोक्न खोज्नुभयो तपाईँहरूले?
अब यहाँ यस्तो प्रश्न छ, हामीले विमानस्थल रोक्न खोजे होइन, हामीले त्यहाँको वातावरण जुनप्रति संवेदनशील छ र त्यहीँका जनताको लागि त्यो अत्यन्तै उपयुक्त छ। हामी चारकोसे झाडीका कुरा गर्छौँ, अहिले चारकोसे झाडीको बाँकी रहेको वन भनेको त्यही नै हो। त्यो वन भनेको मध्य प्रदेशमा रहेको जम्मा 3.99% को वन हो। हामीले समष्टिमा 42-45% जति ठुला कुरा गरे पनि त्यहाँका जनतासँग संवेदनशील भएर हेर्दाखेरि त्यहाँको पर्यावरण राष्ट्रलाई नै महत्त्वपूर्ण छ, त्यहाँको पर्यावरण होइन विश्वलाई नै महत्त्वपूर्ण छ त्यहाँको जैवविविधता। तर के भनेदेखि त्यहाँका जनताको लागि खास गरेर त्यो भावर क्षेत्र जुन वन छ नि त्यहाँ अहिले त्यो गङ्ग्रेटो भएको ठाउँ, त्यो वन सालका रुखहरू भएको होइन, 22 प्रजातिका चाहिँ के भनेदेखि तपाईँको दुर्लभ वन्यजन्तु भएको होइन, आयुसिएनका लिस्टमा भएका ती वन्यजन्तुहरू भएको स्थलमा विमानस्थल बनाउनु हुँदैन भने मात्रै हो हामीले।
तर त्यहाँका नागरिकको गरिबी, विमानस्थल बनिसकेपछि त्यहाँका नागरिकहरूको उकासिने जीवनस्तर, त्यो र यसमा चाहिँ भेद।
सपना देखाइन्छ होइन, हामीले धेरै सपना देख्यौँ, मेलाम्चीको सपना देख्यौँ होइन, हामीले मेलाम्ची कति गएका छौँ। म त्यहाँको जनताको समृद्धि हुनुपर्छ भन्ने कुरामा कुनै विमति नै छैन। त्यहीँ बनाएर मात्रै समृद्धि हुन्छ भन्ने होइन। त्यहाँ त अब मान्यज्यू त्यहीँ क्षेत्रको हुनुहुन्छ, मभन्दा बढी उहाँलाई ज्ञान छ त्यो भावर क्षेत्र मैले पनि अध्ययन गरेको होइन। र त्यहाँ के भनेदेखि त्यहाँको जियोलोजीलाई हेर्दाखेरि जुन चुरेबाट आउने पानी छ नि त्यसलाई होल्ड गर्ने त्यो भावर एरिया हो र त्यो पानीलाई होल्ड गर्ने ती बिरुवाहरू हुन् होइन। यदि हामीले अहिले पनि बाढीबाट हामी अक्रान्त छौँ, अहिले देख्नुभयो भनेदेखि यो जलवायु परिवर्तनको कारणले कति अहिले चाहिँ के भनेदेखि बर्खा बढी, हामीले सोचेभन्दा बढी बर्खा भइरहेछ। त्यस्तो भएको खण्डमा त्यो पनि नाच्न सक्छ। त्यस कारणले त्यसलाई के बुझ्नु पऱ्यो भने पर्यावरण र चाहिँ विकासलाई चाहिँ हेर्दाखेरि सन्तुलन गरिएन भनेदेखि अहिले हामीले जुन विकासको मोडल ल्याएको छौँ नि त्यो विकासको मोडलले हामीले धेरै दुःख पाइसकेका छौँ। जसको चाहिँ के भनेदेखि मेलाम्ची अहिले तपाईँ बर्खायाममा बन्द गरेर चाहिँ के भनेदेखि हामी पानी खानबाट विमुख भएको छौँ। कति वर्ष अगाडि सपना देखेका हौँ काठमाडौँ सफा गर्छौँ, सडक धोइन्छौँ भन्ने थियो, पानी खान पाएको छैनौँ, काकाकुल जस्ता भएका छौँ। त्यस कारण त्यस्तो सपनाको विकासको म कुरा गर्दिनँ।
हजुर माननीयज्यू, तपाईँ त वनकै विद्यार्थी हुनुहुन्छ, वन पढ्नुभएको व्यक्ति र हिजो डेभलपमेन्टमा काम गर्नुभएको छ। आज माननीयका हैसियतले तपाईँ विमानस्थल बन्नुपर्छ भन्ने लबिङमा हुनुहुन्थ्यो होला। उहाँको तर्क सुन्दाखेरि तपाईँलाई के लाग्यो?
एकदम अब के छ कि म त सुरुदेखि नै अब इन्टरनेसनल एयरपोर्ट त्यहाँ बन्नुपर्छ भन्ने, अब अलिकति म पछाडि के जान्छु कि लगभग डेट त मलाई याद भएन, तर 50-51 सालतिरको अब 48देखि 51 सालसम्ममा जुन सर्वे जुन भयो नि, अब कुन देशले थियो म देशको नाम अलि बिर्सेँ, अब त्यसो 8 ठाउँमा चाहिँ फिल्ड फिजिबिलिटी स्टडी जुन गर्नुभयो त्यसपछि उपयुक्त भन्ने त्यो चाहिँ निजगढ नै देखियो।
अब 8 ठाउँमा गर्दाखेरि अब पूर्व मेचीदेखि र पश्चिम महाकालीसम्मको बिचमा चाहिँ गरिएको हो। मेन चाहिँ अब यो बिचको सेन्टरलाई नै बढी फोकस गरेर देखियो। त्यसमा चाहिँ उपयुक्त भन्नाले त्यो रिपोर्टमा चाहिँ निजगढ नै देखिएको हो, त्यो एउटा कारण। र अर्को अब निजगढलाई अब त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल अब बन्नुको कारण म भन्दैछु। अब त्यहाँ फास्ट्र्याक पनि बन्ने भयो, काठमाडौँ आउन चाहनु अब राजधानीसँग जोडिएको त्यो पनि नजदिक। र अर्को वीरगञ्जको जुन छ, वीरगञ्ज र हेथौडाको जुन अब नजदिकले हेर्दाखेरि व्यापारिक केन्द्र भएको हुनाले त्यो चाहिँ त्यहाँ चाहिँ उपयुक्त देखिएको, त्यस कारणले त्यो चाहिँ बन्नुपर्ने हो। त्यहाँ मेरो चाहिँ त्यसमा तर्क छ। अब आयो कुरो हाम्रा वरिष्ठ अधिवक्ताज्यूले चाहिँ भन्नुभयो कि वाटर रिचार्जको जुन पानीको जुन छ नि, अब त्यो हुने पानी रिचार्ज भन्नाले त्यहाँबाट पानी रिचार्ज हुँदैन। त्यसको पानी रिचार्ज हुने ठाउँ के हो कि हिमालको जुन पानी रिचार्ज हुने ठाउँ, पानीलाई त्यहाँ हिमाललाई हामी बचाउन सक्यौँ, संरक्षण गर्न सक्यौँ भने त्यो पानी रिचार्ज जुन छ नि पहाडलाई दिन्छ recharge, up stream and down stream जुन छ नि रिचार्ज हुने ठाउँ हिमाल हो। हिमाललाई संरक्षण गर्यो भने पहाडलाई पानी दिन्छ, पहाडमा पानीको स्रोत चाहिँ मुहान चाहिँ हुन्छ। र हो त्यही म भन्दैछु, त्यसैले प्रश्न पार्दैछु कि जुन त्यहाँ उहाँ जुन चाहिँ अब यो रिपोर्टमा जुन दिएको छ नि पानीको मुहान सुक्ने हो, पानीको रिचार्ज त्यहाँ छ भने पानीको रिचार्ज कहाँ हो त्यही मैले भन्न खोज्दैछु।
पानीको पाटो एउटा टेक्निकल रह्यो। त्यो बाहेक उहाँले भन्नुभएको त्यहाँ
त्यसपछि हिमाल जुन पहाडबाट पहाडको पानीको रिचार्ज हुने चाहिँ चुरे हो। पहाड बच्यो भने चुरेमा पानीको रिचार्ज हुन्छ, चुरे बच्यो भने मात्र त्यो तराईको चाहिँ अब यता पानीको रिचार्ज चाहिँ गर्न सकिन्छ। चुरे हुन सकेन भने, बाँच्न सकेन भने त्यहाँ त हामी जतिसुकै जे गरे पनि बचाउन सक्दैन। त्यस कारणले पानीका स्रोतहरू यस्ता छन्। अब यो कुरो एउटा आयो। अब रह्यो वन जङ्गलकै कुरो। त्यहाँ वन जङ्गल अब चारकोसे झाडीको जुन कुरो आयो नि, अब बाराको वन जङ्गल लगभग मेरो 70-72 रिपोर्ट अनुसार त्यहाँ वन जङ्गल 60,000 हेक्टर बाराको मात्र म वन जङ्गलको कुरो गर्दैछु, 60,000 केही अब हेक्टर छ त्यहाँ जग्गा। 72 सालको लगभग रिपोर्ट अनुसार त्यहाँ 38,000 हेक्टर मात्र वनहरू छन्।
32,000
38,000, 32,000 हेक्टर,
22,000 चाहिँ हराइसक्यो,
22,000 त हराइसक्यो भने चार कोसे झाडी हो त्यहाँ छँदै छैन।
अतिक्रमण भइसक्यो।
अब त्यो अब 8 वर्षमा कति भयो होला भने त्यो अब अहिले डाटा छैन अहिले। तर त्यहाँ जुन 22,000 गयो, 22,000 चार कोसे झाडी हामी भन्छौँ, त्यसको नाममा भन्छौँ भने कहाँ छ र 22,000 त त्यस्तो 60,000 हेक्टरमा 38,000 हेक्टर मात्र गयो भने वनलाई हामी बचाउने एकतर्फ हामी चाहिँ त्यो सबै कुरो गर्छौँ, तर भित्री जाँदाखेरि हेर्दाखेरि त केही छैन त्यहाँ भन्नाले वातावरण हो।
तर अहिले जुन वन छ, बचेको वन छ, तपाईँले भन्नुभएको आँकडा अनुसार त वन त एकदम तीव्र रूपमा अतिक्रमण भइरहेको छ। अब फेरि संस्थागत रूपमै अतिक्रमण, सरकारले संस्थागत रूपमै अतिक्रमण गरेर उहाँहरूले पेश गरेको निवेदन अनुसार 24 लाखभन्दा बढी रुखहरू काटिन्छन् त्यहाँ। त्यसो गर्ने भने त वनको त अस्तित्व नै नरहने भयो नि त्यहाँ त।
अब जुन अब 24 लाख जुन 24,50,000 जुन बिरुवा काट्ने जुन छ नि, त्यसमा पोल साइज पनि छन्, थोत्रा थोत्री पनि छन् र अलि एडल्ट पनि बिरुवाहरू छन्। र त्यहाँ एक्सपर्ट अब जाँदाखेरि जुन टाङ्गिया बस्ती छ नि, टाङ्गिया बस्ती र त्यसभन्दा दक्षिणतिर हामी अलिकति सर्यौँ भने दक्षिणतिर र टाङ्गिया बस्ती त्यहाँ वरिपरि वन जङ्गल नै छैन। 1 लाख 1.5 लाखभन्दा बढी बोट बिरुवा चाहिँ ठुला खालको चाहिँ त्यसभन्दा बढी नष्ट हुँदै हुँदैन, एकदम त्यसको दावा म दिन्छु, किनभने मैले 2-3 वर्ष पहिला पनि गएको, त्यहाँ बिरुवै छैन। झाँक्रीहरू जुन छ नि, अब चारकोसे झाडीमा जुन छ नि, अब थोत्रा थोत्री जुन बोट बिरुवाहरू छ नि त्यो हो। र दक्षिणी क्षेत्रमा अलिकति 2 किलोमिटर जति 1.5 किलोमिटर जति मात्र दक्षिण अझ गयो भने त्यहाँ त जङ्गलै छैन, त्यो वनकै जङ्गल जग्गा हो, अतिक्रमण भएको छ त्यहाँ। र त्यहाँ गयो भने हामीले एकदम बिरुवा त्यति चाहिँ 1-1.5 लाखभन्दा बढी चाहिँ हानि नोक्सानी नै हुँदैन त्यहाँ।
म यता प्रकाश मणि शर्माजीसँग आएँ। जस्तो उहाँले भने जस्तो 50-51 सालतिरदेखि 3 दशक पुरानो सपना भनौँ न यसलाई हो, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 3 दशक लामो सपना हो। त्यसबाहेक अब तपाईँले भने जस्तो चारकोसी झाडी अतिक्रमण त हरेक शीर्षकमा भइरहेको छ। त्यो बाहेक शीर्षकविहीन अवस्थामा चाहिँ कति हेक्टर जमिन अतिक्रमण भइरहेको छ यसको लेखाजोखा छैन भने एउटा संरचना जो अन्तर्राष्ट्रिय स्तरको संरचना हो, जसले एउटा विकासको ढोका खुल्छ, समृद्धिको ढोका खोल्छ भनिएको छ, त्यस्तो संरचना बनाउँदाखेरि मासिने थोरै वनका लागि हामीले जुन अवरोध गऱ्यौँ अथवा सर्वोच्चबाट जे फैसला आइसकेको छ, यसको नतिजा चाहिँ अब के हुन्छ त? त्यहाँको अतिक्रमण रोकिन्छ, आजसम्म जति अतिक्रमण भएको छ त्यसको पनि संरक्षण हुन्छ, त्यतातर्फ पुग्छ?
यस्तो छ, यहाँले भन्नुभयो नि, सुवेदीजीले आफै भन्नुभयो कि भनेदेखि अतिक्रमण त भएको छ, मान्यज्यू कुरासँग म सहमत छु। धेरै विभिन्न कारणहरूले अतिक्रमण भयो, वन जङ्गलको हामीले चाहिँ नाश गऱ्यौँ, वन्यजन्तुहरूको नाश गऱ्यौँ होइन। अब हामीसँग समृद्धिको लागि ढोका पनि खोल्नुपर्छ, त्यसमा कसैको दुईमत छैन। सम्मानित अदालतले पनि त्यही भनेको छ, हामी निवेदकहरूले पनि त्यही नै उल्लेख गरेका छौँ। यहाँहरूले निवेदन हेर्नुभयो भनेदेखि प्रष्ट रूपमा हामी विमानस्थल बन्नु हुँदैन भन्ने होइनौँ। तर के छ भनेदेखि विधायिका उहाँ सांसद हुनुहुन्छ आफै, उहाँले बनाएका कानुनको कुरा हामी गर्छौँ, हामीले अन्यथा गरेका छैनौँ। वातावरण संरक्षण ऐन उहाँहरूले पास गर्नुभएको छ, त्यसको दफा 4ले चाहिँ के भनेदेखि विकल्पको विश्लेषण गर्नुपर्छ भन्छ। वन ऐन बनाउनु भएको छ उहाँहरूले, वन ऐनको दफा 42ले चाहिँ के भनेदेखि तपाईँको चाहिँ यस्ता वन क्षेत्रमा केही पनि गर्न पाइँदैन भनिएको छ, उहाँहरूले भन्नुभएको छ। त्यसपछि गर्दाखेरि पनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू जस्तै यो भनौँ न निजगढ एयरपोर्टको कुरा आयो, त्यस्ता बनाउन मिल्छ, तर के कारणमा मिल्छ? अन्य कुनै विकल्प नभएमा। र के भनेदेखि त्यस्तो परियोजना लागू गर्दाखेरि उल्लेखनीय वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव नपर्ने भएमा। यो सांसद बडो सहभागीले सांसदलाई बोलाइदिनु भयो तपाईँले, उहाँहरूले विधायिकाले पास गरेको कानुनमा कुरा गर्दैछु है। अब संविधानले त हामीलाई सबै नागरिकलाई चाहिँ के भन्छ स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार दिएको छ। निर्देशक सिद्धान्तमा चाहिँ के भनेदेखि दुर्लभ वन्यजन्तुहरूको चाहिँ संरक्षण गर्नुपर्ने राज्यको दायित्व उल्लेख गरिएको छ होइन। यी सबै कुराहरूलाई हेर्दाखेरि के हो हुनु पर्यो भने उहाँले भने जस्तै 1995मा प्रिफिजिबिलिटी स्टडी गरियो 8वटा ठाउँमा, चितवन, नेपालगञ्ज, विराटनगर होइन, अनि बारा है। अब त्यसमा बाराका पनि 4वटा ठाउँमा छ, जसमा डुमरवानाको पनि छ, निजगढ पनि छ है। अब तपाईँलाई चितवनलाई किन हटाइयो भन्दाखेरि चितवन राष्ट्रिय नेसनल पार्कको नजिकै परेको हुनाले त्यसलाई चाहिँ हामीले हटायौँ। अनि त्यति बेलाको अध्ययनले के भन्छ, रुल अफ थम भन्छ त्यसलाई, त्यो लेखेकै छ प्रिफिजिबिलिटी स्टडीमा, मैले आफ्नो शब्द त्यहीँबाट लिएको हुँ। र त्यसले के भन्छ भने रुल अफ थम लगाएर गरिएको हो भन्दाखेरि त्यस्तो वैज्ञानिक अध्ययन होइन, तर त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि त्यति बेला चितवन राष्ट्रिय निकुञ्जको सामिप्यमा भएको हुनाले नमिल्ने है। अब अरू अरू त दूरी भइहाल्यो, नेपालगञ्ज दूर भयो, विराटनगर दूरी भइहाल्यो होइन। अब त्यसले गर्दाखेरि चाहिँ के भन्दा रूपन्देही दूर भइहाल्यो, अहिले त गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट आइसकेको छ, त्यसमा पनि हामी कुरा गरौँ। त्यो भएपछि चाहिँ के भनेदेखि सिमरा के अरे बाराका 4वटा ठाउँहरू उपयुक्त मानिए। त्यो मानिँदाखेरि चितवनलाई उसको आधारमा, राष्ट्रिय निकुञ्जको आधारमा, अब डुमरवाना र निजगढमा हेर्नुभयो भने त्यहाँको जुन विश्लेषण गरिएको छ त्यहाँ के भन्यो भनेदेखि निजगढ जङ्गल भयो, वन क्षेत्र भयो, त्यहाँ कसैसँग लिनुपर्ने भएन, तर डुमरवानामा अलिकति जमिनहरू किन्नुपर्ने भयो, त ठ्याक्कै दोब्बर आर्थिक स्रोत चाहिँ लाग्ने भयो। त्यस कारणले त्योभन्दा सहज यो भयो। अब हामी 1995का कुरा गर्दैछौँ, अहिले हामी कुन छौँ, 2022मा छौँ। अहिले हामी धेरै बागमतीमा पानी बगिसकेको छ र हामी वातावरणीय संवेदनशीलता धेरै देखाएको छौँ र हामीले त्यसका दुष्परिणाम पनि धेरै भोगेका छौँ। अर्कोतर्फ के आयो भनेदेखि तपाईँको राष्ट्रिय निकुञ्ज जुन छ, पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा आरक्ष थियो जति बेला हामीले प्रिफिजिबिलिटी स्टडी गऱ्यौँ होइन। अहिले पर्सा राष्ट्रिय निकुञ्ज ठ्याक्कै यो चाहिँ के भनेदेखि अहिले जहाँ जुन क्षेत्र तोकिएको छ त्यससँग कनेक्टेड छ। यदि हामीले त्यही तर्कलाई लिने हो भनेदेखि चितवनमा राष्ट्रिय निकुञ्जको नजिक भएको कारणले बन्न हुँदैन भनेर लेख्ने त्यही फिजिबिलिटी स्टडीले त्यो पनि त लागू हुन्छ होला, अदालतले त्यही हेऱ्यो होइन। त्यसपछि आएर चाहिँ के भनेदेखि मैले अहिले मान्यज्यूले भन्नुभयो, मैले रिचार्ज गर्ने रहेछ चुरे नै हो, चुरेबाट जुन पानी आउँछ नि त्यसलाई म त्यसमा जान्न होइन, रिचार्ज गर्ने भने होइन, मैले होल्ड गर्ने भने हो, त्यसले होल्ड गर्छ भनेको त्यो भावर क्षेत्र भएको कुरा।
अनि त्यो टेक्निकल कुरामा नजाउँ न, पानी रिचार्ज गर्ने कुरा त्यो छुट्टै भयो, ठिक छ।
त्यस कारणले के भनेदेखि यदि हामीले त्यही तर्कलाई त्यही 1995को फिजिबिलिटी प्री फिजिबिलिटी स्टडीकोलाई हामीले लिने हो भनेदेखि के भयो भनेदेखि तपाईँको राष्ट्रिय निकुञ्जको नजिकमा चाहिँ के भनेदेखि अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्दैन, बन्नु हुँदैन भनेर त्यहीँ दिनुभएको छ। भन्दाखेरि हाम्रो मान्यता भनेको के हो भनेदेखि हामीले यसरी जुन वातावरण प्रभाव के अरे वातावरण प्रभाव मूल्याङ्कन हामीले चाहिँ के भनेदेखि प्रिकसनरी प्रिन्सिपल होइन, क्षति कमभन्दा कम गर्नको लागि गरिन्छ EIA त्यसैको एउटा कम्पोनेन्ट हो भनेदेखि यता हामीले चाहिँ के गर्दैछौँ भनेदेखि राष्ट्रिय निकुञ्ज हामीले बढाइरहेछौँ, त्यसबाट पनि हाम्रो समृद्धिको बाटो भनेर राष्ट्रिय निकुञ्ज बढाइरहेछौँ, त्यसबाट आउने चाहिँ के भने पर्यटकहरूको लागि होइन। हामी विमानस्थल के को लागि बनाउँछौँ? पर्यटकको लागि बनाउँदैछौँ, बढीभन्दा बढी पर्यटक हामी भित्र बनाउँदैछौँ भनेदेखि त अहिले तपाईँको के छ भनेदेखि पर्यटक यो वातावरण क्षेत्रमा यति संवेदनशीलता आएको छ कि तपाईँले त्यसलाई इग्नोर गरेर काम गर्नुभयो भने त्यसबाट पनि अर्को रिपर्कसन हुन्छ। अब हाम्रो भनाइ मात्रै के हो भनेदेखि हामीले न्यूनतम क्षति हुने स्थल खोजौँ त छ नि त। तपाईँले भनेकै स्टडीको आधारमा चाहिँ तपाईँले चाहिँ के भनेदेखि राष्ट्रिय निकुञ्जको भन्नु हुँदैन, त्यो हात्तीको कोरिडोर हो, फेरि यो कुरा हामीले कानुन व्यवसायको हैसियतले बहस गर्ने भन्दा, संविधान र कानुनको कुरा गर्नुभन्दा पनि प्राविधिक रूपमा तपाईँको
तपाईँको निवेदनमा त्यो कुराहरू उल्लेख गर्नुभएको छ तपाईँले।
पूर्व सचिव चाहिँ के भनेदेखि वन तथा वातावरणका सचिवले गएर सम्मानित अदालतमा बहस गर्नुभएको छ, उहाँले आफ्ना प्रतिवेदन दिनुभएको छ। त्यसपछि चाहिँ के भनेदेखि तपाईँको यो विमानस्थलका बारेमा चाहिँ विज्ञहरूले आफ्नो उ दिनुभएको छ होइन, वनका चाहिँ विज्ञ प्रोफेसरहरूले चाहिँ आफ्नो उ दिनुभएको छ कि त्यो क्षेत्र किन संवेदनशील छ। तर हामीले यो भने होइन कि विमानस्थल बन्नु हुँदैन, संवेदनशील क्षेत्रमा नबनाऊ भने हो।
ठिक छ, हजुर, म माननीयजीसँग गएँ। जस्तो अब तपाईँहरू विधायकले चाहिँ कानुन बनाउनुहुन्छ वन मास्न पाइँदैन भनेर, वन ऐन बन्छ जसले चाहिँ वन्यजन्तुहरू संरक्षित वस्तु हुन्, यिनीहरूलाई मास्न पाइँदैन भनेर, अनि संसदले नै बनाएको सरकारले चाहिँ त्यही वन मास्न किन उद्धत हुन्छ? अनि तपाईँहरू फेरि सरकारकै पक्षपाती चाहिँ किन?
अब जुन हाम्रो अधिवक्ताजीले कुरो गर्नुभयो नि कि वनमा निषेधित क्षेत्र जुन छ नि, अब एउटा भूमि व्यवस्था सम्बन्धी 8औं संशोधन ऐनमा पनि वनको पनि एउटा व्याख्या छ। वन सार्वजनिक जग्गा ऐलानी जग्गाहरूलाई 10 वर्षदेखि भोगचलन गर्दै आएकोलाई चाहिँ लाल पूर्जा दिने भन्ने उसलाई चाहिँ एकदम त्यसमा आएको छ, कानुन बनेको छ भने 10 वर्षदेखि भोगचलन गर्दै आएको कुनै कारणले होला, घर बन्यो होला, खेती आबादी भनेर त्यो चाहिँ आएको छ। ठिक छ, त्यहाँ छ एकदम त्यसमा कानुनमा चाहिँ लेखिएको छ। तर के हो कि बाटो बनाउँदाखेरि जस्तै अब जुन हात्तीको कुरो गर्नुभयो, चाहे जीवजन्तुको लागि पर्सा वन्यजन्तु निकुञ्जको कुरो जुन अहिले आयो नि, 20 किलोमिटर जुन टाङ्गिया बस्तीको जुन ठाउँ छ नि त्यहाँ फास्ट्याग जुन बन्ने ठाउँदेखि लिएर पथलैया 20 किलोमिटर र त्यहाँबाट लगभग 12-14 किलोमिटर अमलेशगञ्जको, किनभने त्यो चाहिँ 32-35 किलोमिटर जुन त्यस्तै ठ्याक्कै नेसनल पार्कको भित्रभित्र गाडी 24 घन्टै कुद्ने भनेर त्यसले चाहिँ प्रभाव नपार्ने वातावरणीय हिसाबले म कुरो गर्दैछु। त्यहाँ 24 घन्टा कुदिरहेछ, जबकि जीव जन्तु यताउताबाट जान सकिँदैन भने त्यो त एकदम हाइवे हो नि। र त्यहाँ इन्टरनेसनल पोर्ट भन्दाखेरि एयरपोर्ट भन्दाखेरि कति छ भने जुन हाइवे छ, हाइवेबाट त्यसमा भनिएको छ 4 किलोमिटरलाई के छ कि कुनै कारणवश भुलचुकले जीवजन्तु जनावरहरू आयो भने 4 किलोमिटर छोडेर त्यसको दक्षिणतिर मात्र बनाउने भनेर त्यो कुरो भएको छ। 4 किलोमिटर अब हुन्छ नि, अब जीवजन्तु कुनै कारणवश अब भित्र पस्यो भने त्यो 4 किलोमिटरसम्म दक्षिणसम्म चाहिँ त्यसमा उसको वासस्थान बस्ने, फेरि आफ्नो भित्र जाने भने एउटा ओहोर दोहोरको लागि हुन्छ नि, त्यसको लागि पनि ठाउँ छोडेर त्यसपछि दक्षिण बनाउने कुरो चलेको छ। त्यहाँ चाहिँ त्यस्तो छ। त्यहाँ चाहिँ रोड निस्किँदा चाहिँ नहुने। अब वातावरणीय हिसाबले म एउटा कुरो, त्यहाँ चाहिँ अब इन्टरनेसनल एयरपोर्ट बन्दैछ। अब विज्ञ साथीहरूले के कस्ता मदन भण्डारी के रोड हो त्यो रोड अब जुन बन्दैछ त्यो एउटा के लोकमार्ग जुन बन्दैछ, लोकमार्ग पहाडी लोकमार्ग रोड बन्दैछ, पुरा वन जङ्गल सबै विनाश गरेर लाखौँ लाख त्यसभन्दा कति गुणा चाहिँ वन बिरुवा विनाश गरेर त्यो बन्ने हो।
लोकमार्ग
हाई टेन्सन लाइन जाँदाखेरि वन बिरुवै विनाश गरेर जाने हो। रोड निकाल्दा पनि वन बिरुवै विनाश हुन भने कति लाखौँ लाख जान्छ भने त्यहाँ कहीँ क्वेसन छैन, केही क्वेसन छैन। त्यही बारामा अब बन्दाखेरि अब वन विनाश हुने, पर्यावरणको चाहिँ अब विनाश हुँदैछ, फलानो हुँदैछ भनेर किन आएको हो यो? त्यसको लागि त त्यहाँ बारामै म भन्छु 25 लाख 25 लाखको कुरो आएछ, 25 लाख होइन 1-1.5 लाख जति मात्र बिरुवा हानि नोक्सानी हुने हो र झोक्रा झोपडीहरू मात्र त्यहाँ छँदैछ, वन जङ्गल छैन जुन जति ठाउँमा हुने हो। त्यसको 10 गुणा 25 लाखको जुन कुरो आयो नि, 25 लाखको 10 गुणा त्यही ठाउँमा प्लान्टेसन गर्ने ठाउँहरू छन्। बिरुवा रोपेर हामी चाहिँ वातावरणलाई जोगाउन सक्छौँ। त्यसतर्फ हाम्रो ध्यान गएन। त्यही ठाउँ छ, बारा जिल्लामै छन्। बारा जिल्लाको अरू पर्सा रौतहट हामी छोडिदिउँ, बाह्रैमा गयो भने मात्र हामी त्यो 25 लाखको 10 गुणा हामी रोप्ने ठाउँहरू छन्।
तपाईँलाई
बिरुवाहरू हुर्काउन सक्छौँ, वातावरणलाई बचाउन सक्छौँ।
यो फैसला शङ्कास्पद लाग्छ तपाईँलाई?
मलाई त लाग्छ भने कुन आधारले अब त्यहाँ नगइकन अब कहाँबाट के कतिको चाहिँ यति लाख बिरुवा हानि नोक्सानी हुने हो, अब त्यहाँ नगइकन मात्र त्यो फोटोमा केमा चाहिँ हेरेर त्यो चाहिँ भएको हो कि वास्तवमा त्यहाँ जाँदाखेरि कति बिरुवा नोक्सान हुन्छ, के कस्तो छ भनेर त्यहाँ जाँदाखेरि त्यस्तो चाहिँ जुन 25 लाखको जुन छ त्यो छैन।
शर्माजी, जस्तो यो विमानस्थललाई चाहिँ विश्वको एउटा महत्त्वपूर्ण विमानस्थलका रूपमा पनि व्याख्या गरिन्थ्यो। विमानस्थल बन्यो भने यस्तो बन्नेछ, वर्ल्डकै ठुलो मध्येको एउटा विमानस्थल बन्नेछ, यो अन्तर्राष्ट्रिय ठुलो नाका बन्नेछ नेपालका लागि, पर्यटकहरू आउनेछन्, यी यावत कुराहरू भनियो। यो फैसला आएपछि चाहिँ यसलाई षड्यन्त्रका रूपमा हेरियो।
होइन, अब
यो कसको षड्यन्त्रमा फैसला भयो? किनभने यसले समृद्धिको ढोका बन्द गर्यो। हामीसँग अरू कुनै विकल्प छैन, कुनै पनि ठाउँमा खाली ठाउँ हामीसँग त बगर त छैन नि त, कि जङ्गल छ कि बस्ती छ, होइन? विमानस्थल अब ठुला पूर्वाधारका काम गर्नु पर्यो भने कि जङ्गलमा गर्नु पर्यो कि बस्ती निकालेर बस्ती मासेर गर्नु पर्यो। अल्टिमेटली बस्तीबाट पनि जाने व्यक्तिले जङ्गलै अतिक्रमण गर्ने होलान् अथवा के गर्छन्। त्यसैका कारणले यसका पछाडि षड्यन्त्र छ, यो षड्यन्त्रपूर्वक यस्तो फैसला आयो भन्छन्। र तपाईँहरू जो निवेदनकर्ताहरू हुनुहुन्छ, ठुलो सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू पनि, तपाईँहरूमाथि पनि आक्षेप छ।
यस्तो छ, हेर्नुहोस्, अब एउटा कुरा चाहिँ हामीले के बुझ्नु पऱ्यो, सबभन्दा पहिले हामीले अलिकति संविधानको रूपमा कुरा गर्छौँ। हामी संविधान अन्तर्गतका नागरिक हौँ, संविधानको पालना गर्नु, कानुनको पालना गर्नु हाम्रो दायित्व हो, संवैधानिक हाम्रो दायित्व हो।
संविधानको कुरा तपाईँले अघि भन्नुभयो, संवैधानिक रूपमा हाम्रा सबै कुराहरू।
होइन, षड्यन्त्र यसै बोल्न मिल्दैन, किनभनेदेखि सम्मानित सर्वोच्च अदालतले दिएका फैसला मान्नुपर्छ भन्ने चाहिँ के भने संवैधानिक व्यवस्था छ र त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने हुन्छ। र त्यही संविधानको अदालतले चाहिँ संवैधानिक सर्वोच्च अदालतले दिएको परमादेश अनुसार अहिलेको सरकार बनेको छैन। सरकार त बालुवाटारबाट निस्केर जान्छ भनेदेखि त्यो मान्नुपर्छ, त्यसमा तर इत्यादि भन्ने छैन। रह्यो हामीले चाहिँ छलफल गर्न सक्छौँ, होइन? के भनेदेखि अहिले जसरी प्रस्तुत गरिएको छ कि त्योदेखि विकल्प छैन भन्ने कुरा त्यो ध्रुव सत्य होइन। र यहाँबाट पेपरमा हेरेर गरेको होइन, तपाईँको नेपाल सरकारले गरेको EIA वातावरणीय प्रभाव मूल्याङ्कन, अब तपाईँले कतिको हेर्नु भएको छ होइन, यो प्रश्न हामीलाई गर्नुभन्दा पहिले वातावरणीय प्रभाव मूल्याङ्कन जुन नेपाल सरकारको ले पास गरेको छ त्यसमा चाहिँ के भनेदेखि त्यही EIA प्रतिवेदन 24 लाख रुख काटिन्छ भनेर लेखाएको छ। अदालतले लेखा होइन, यो अदालतले अनुमान गरेको होइन, निवेदकले पनि अनुमान गरेको होइन। त्यहाँ के के जीवजन्तुहरू पाइन्छन् त्यो कति संवेदनशील हो र त्यो जङ्गल काटियो भनेदेखि 400 वर्ष पुराना रुखहरू काटियो भनेदेखि इकोलोजिकल इम्ब्यालेन्स हुन्छ भनेर त्यही प्रतिवेदन लेखाएको छ। तपाईँलाई म पेज पेज पढाएर सुनाइदिन सक्छु, त्यो कुराहरू त्यहाँ प्रस्तुत गरिएको छ।
अर्को तर्क भन्छु म, अमेजनको जङ्गल फाँडिँदैछ, त्यसमा विश्वलाई चिन्ता छैन।
हजुर, अब अमेजनको कुरा नगरौँ यहाँ सुवेदीजी, हामी अहिले निजगढमै आउँ।
बाह्रको एउटा जङ्गल होइन, मैले सुनेको तर्क भन्दैछु, मैले मेरो तर्फबाट होइन।
ठिक छ, ठिक छ, ठिक छ।
अब बाह्रको निजगढमा थोरै जङ्गल फाँडिँदाखेरि विश्वकै हामीले चिन्ता लिनुपर्ने।
होइन, विश्वको चिन्ता लिएको छैन हामीले, हाम्रो चिन्ता लिएको हो, विश्वको के मतलब हामीलाई?
बागमतीमा यत्रो धेरै फोहोर पानी बगिरहेछ, बागमती सफा भएको छैन,
होइन होइन होइन, बागमतीको पनि 25 वर्षदेखि मुद्दा लडिरहेको छौँ, चलिरहेछ, अदालतले बोलाइरहेछन् सबैलाई, होइन? के हो भने हाम्रो आफ्नो चिन्ता हो, कसै विश्वको चिन्ता छैन। हामीले होइन, यसमा हामी प्रष्ट हौँ, विमानस्थल बन्नु हुँदैन भनेको होइन र त्यहीँ नबनेर अर्को ठाउँमा बन्न सक्छ सक्दैन भन्ने कुरा यहाँ कसैले दिन सक्दैन। अहिले सम्मानित अदालतले के भनेछ भनेदेखि विज्ञहरू होइन, तपाईँको चाहिँ के भनेदेखि अर्थविज्ञ, सामाजिक विज्ञ, आर्थ के अरे के तपाईँको चाहिँ के भनेदेखि वातावरणीय विज्ञ, वन विज्ञ सबैलाई राखेर चाहिँ के भनेदेखि विकल्प पहिचान गरेर अहिले मान्यज्यूले जुन भन्नुभयो नि 4 किलोमिटर पछाडि गएर अहिले नै आयो, मान्यज्यूले भन्नुभयो त्यही कुरा पहिले गरेर के हुन्थ्यो? 8000 हेक्टरमा कहाँ छ विमानस्थल? मलाई कहीँ देखाउन सक्नुहुन्छ तपाईँले? 8000 हेक्टरमा विमानस्थल बनाउनु भने 4 किला तोक्ने हो। त्यो एकदमै स्वेच्छाचारी निर्णय भयो भनेर अदालतले खारेज गरेको त्यसलाई। 8000 हेक्टर तपाईँको चाहिँ के भनेदेखि 1300 हेक्टरमा चाहिँ विश्वका ठुल्ठुला एयरपोर्टहरू बनेका छन्, के को लागि हो त्यो 8000 हेक्टर? अनि 24 लाख रुख हामीले भनेको होइन, अदालतले भनेको होइन, जुन प्रतिवेदन नेपाल सरकारले पास गरेको छ त्यसमा लेखेको छ, EIA लेखेको छ।
यहीमै छ, रिपोर्टमै छ, त्यो सरकारले बनाएकै टोलीले त्यही रिपोर्ट दिएको।
हजुर, सरकारले पास गरेको त्यो।
1300मा अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भन्नुभयो, कुनै तथ्याङ्कै हेर्नुभएको होला।
होइन, तथापि छ, सिङ्गापुर छ, हङकङ छ, तपाईँको दिल्ली 2000मा छ।
अनि त्यत्रो वन अतिक्रमण गर्न किन खोजेका हामीले?
होइन, म पनि त्यसमा ऊ चाहिँ छैन कि जुन 8000 जुन 45 हेक्टर जुन कुरो छ नि,
तपाईँ त्यसको पक्षधरता लिँदाखेरि तपाईँसँग केही छ होला त्यसको लजिक?
अब लजिक भन्नाले 8000 जुन 8045 हेक्टरको जुन छ नि त्यसमा बनाउनु पर्ने जुन चाहिँ 4 किला छुट्याइएको छ नि त्यसमा म पनि त्यसको विरोधमा छु। हामीले त्यो 1513देखि 1500 हेक्टर भयो भने मजाको इन्टरनेसनल एयरपोर्ट हामी बनाउन सक्छौँ, जति ठुलो पनि बनाउन सक्छौँ।
त्यसो भए त रुख काट्न पनि कम पर्थ्यो होला।
र त्यो त्यत्तिकोमा हामी गयौँ भने, त्यत्तिकोमा गयो भने त्यहाँ रुख बिरुवा त लगभग 1 लाखको, मैले 1.5 लाखको कुरो गरेँ, 10-20 हजार मात्र जान्छ त्यतिसम्म गयो भने मात्र। र अलिकति दक्षिणतिर गयो भने त्यो 50,000 पनि बिरुवा हामी हानि नोक्सानी गर्न सक्दैनौँ, त्यस्ता छन्।
कसको कारणले त्यत्रो ठुलो जग्गा अतिक्रमण गर्न खोजियो? बिचमा अरू कसैको घुसपैठ भयो कि?
अब के छ कि सुरुमा अब गर्दाखेरि जुन छ नि सोच जुन छ नि, सोच चाहिँ ठुलो थियो कि स्मार्ट सिटी बनाउने कुरो थियो, जुन स्मार्ट सिटी त्यसै भित्र बनाउने जुन कुरो, त्यस कारणले त्यो 8000 जुन 8045 हेक्टरको कुरो स्मार्ट सिटी समेत बनाउने, अब बस्ती जुन छ नि त्यसमा स्मार्ट सिटी बनाउने, त्यस कारणले त्यति जग्गा लिएको। त त्यो स्मार्ट सिटीको कन्सेप्ट अब हरायो, अब गइसक्यो, त्यति बेलाकोमा थियो, अब त्यो चाहिँ कन्सेप्ट अब कहीँ पनि छैन त्यो। अब मात्र त्यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट रिपोर्टमा पनि छ, एउटा रिपोर्टमा पनि छ, त्यो सबै पेस भएको 1300 देखि लिएर 1500 हेक्टर भयो भने मात्र हाम्रो सबै कुरो त्यसमा हामी बनाउन सक्छौँ भने त्यति भयो भने त्यहाँ कुनै किसिमको चाहिँ विवाद केही छैन। त्यो स्मार्ट सिटीको लागि त्यति बेला फलानु फलानु गरेर यो बनाउनु भने मोडल हुन्छ नि, सपना अब स्वर्गै देखेको होला त्यति बेलाको, त्यो गर्दाखेरिको चाहिँ त्यति चाहिँ 8000 हेक्टर चाहिँ गरिएको हो। र इन्टरनेसनल एयरपोर्टको लागि गयो भने 1300देखि लिएर 1500मा गयो भने मजाले सबै कुरो हुन्छ र एकदम सबै बिरुवा पनि हानि नोक्सान हुँदैन, केही चाहिँ हुनेवाला छैन।
सिटी बनाउन आवश्यक छ, सिटीको आवश्यकता छ।
सिटीको स्मार्ट सिटी बनाउने सरकारको कन्सेप्ट राम्रो हो, तर दक्षिणतिर जति पनि जग्गा छ नि, त्यही कोल्बीनिरको एरियाहरू, वन जङ्गलका एरियाहरू अतिक्रमण भएका, त्यही मैले भने यो बाराको 60,000 हेक्टरबाट 38,000 हेक्टर चाहिँ जङ्गल छ भने 22,000 त्यो 70 72को भने यो 7 वर्षमा त अहिले कति त्यो 25 भन्दा पनि बढी अब अतिक्रमण भइसक्यो होला भने 2500 हेक्टर त्यही जुन अतिक्रमण भएको छ त्यसैको जग्गा केही भाग कुल्बीतिरै छ, त्यही स्मार्ट सिटी हामी बनाउन सक्छौँ, मजाले गर्न सक्छौँ सबै कुरो।
अब अहिले चाहिँ म शर्माजीसँग अहिले अब सर्वोच्चको फैसला सच्याउ भनेर एक खालको बाहिर सामाजिक सञ्जालमा लेख्नेहरू अब सर्वोच्चको फैसला मान्नुपर्छ तपाईँले भनिहाल्नुभयो, यो मान्ने हो, तर त्यसमाथि विचरण गर्न त पाइयो, सचिनुपर्छ, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने बाहिर आवाज सुनिन्छ। त्यो बाहेक भित्र पनि न्यायाधीशहरू चाहिँ अलिकति सबैजना एक ठाउँमा भएको देखिएन। त्यसैले अब उहाँले भनेको जस्तो विमानस्थल परियोजना जुन छ, परियोजनाले जग्गा जति अतिक्रमण गर्ने एउटा प्लान बनाएको थियो त्यसलाई संशोधन गर्यो भने सर्वोच्चको फैसला संशोधन भएर अब त्यहाँ विमानस्थल बन्न सक्छ?
होइन, सर्वोच्चको फैसला सच्चिने त प्रश्नै आउँदैन होइन, त्यो सच्चिने कुरा होइन, त्यसमा सच्चिनुपर्ने आवश्यकतै छैन कि। सर्वोच्चले यति राम्रोसँग भनिदिएको छ भने
सर्वोच्चले व्याख्या राम्रो गर्यो भने आवश्यकता हो भनेपछि हुनु परेन।
होइन, आवश्यकता पनि भनिदिएको छ। तपाईँ विकल्पको पहिचान गर्नुहोस्, विज्ञहरू राख्नुहोस्, विज्ञहरूले ल्याएको प्रतिवेदन अनुसार बनाउनुहोस् भनेकै छ नि त, त्यही हुन्छ। अहिले मान्यज्यूले भने जस्तै 4 किलोमिटर पछाडि गएर चाहिँ के भनेदेखि गर्ने त्यही ठाउँ उपयुक्त हुन्छ भनेर त विकल्प आउनु पऱ्यो नि त होइन। तपाईँको बदनियतपूर्ण छ भन्ने कुरा त 8045 हेक्टरमा बन्नुपर्छ भनेर आएको स्मार्ट सिटी, तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ, के हो स्मार्ट सिटी भने? कहाँको सपना हो त्यो? विमानस्थल बनाउने नियत हो कि चाहिँ के भनेदेखि जग्गा अतिक्रमण गर्ने नियत हो सरकारकै आफ्नै? त्यो त थाहा पाइँदैन, एउटा बच्चाले पनि थाहा पाउँछ सामान्यतया। अनि तपाईँको चाहिँ के भने उहाँ मानिसको कुरासँग म सहमत छु, टाङ्गियाकै चाहिँ के भनेदेखि एरियाले लिएर अतिक्रमण जग्गा लिएर 2500 हेक्टर त त्यहीँ छ नि त। यदि सफा उद्देश्य हुँदो हो, राम्रो मनसाय हुँदो हो भनेदेखि त त्यसैमा बनाऊ भनेपछि यत्रो लफडै आउँदैन थियो त। यो उहाँहरूको नियतमाथि शङ्का भएर गएको हो नि त।
तर अहिले त अन्यलमा पर्यो, तर अहिले त अन्यलमा पर्यो नि,
कसरी अन्यलाई परेकै छैन, बेकारमा जनतालाई भरम पार्दैछौँ हामीले। सम्मानित अदालतले स्पष्ट रूपमा हेर्नुहोस्, पढ्नुहोस्, लाइन लाइन पढेको छु मैले।
के हो खास
सम्मानित अदालतले 5जना न्यायाधीशले के भन्नुभएको छ भने 8000 हेक्टर चाहिँदैन, 8045 हेक्टर है स्मार्ट सिटीको बेकुफीपन हो, चाहिँदैन भनेर 5 न्यायाधीशले भन्नुभएको छ है। अनि गरिएका जति पनि क्रियाकलापहरू छन्, जति पनि निर्णय छन्, सबै चाहिँ के भनेदेखि अनुपयुक्त छन्। वन ऐन, वातावरण ऐन, संविधान सबैको दुरुपयोग गरेर गरिएको छ। त 5जना न्यायाधीशको छ, पढ्नुहोस् न त्यहाँ है। अब आयो विकल्प, 2जना न्यायाधीशले के भन्नुभयो भनेदेखि त्यहाँबाट मान्यज्यूले भने जस्तै अलिकति सरेर जाउँ, जसले गर्दाखेरि वन जोगिन्छ होइन, त्यो विकल्प हो।
जोगिन्छ?
तर त्यसको लागि त्यसै गरिहाल भन्नुभएको छैन, त्यसको लागि
उहाँहरूको राय छ तर त्यसमा डिसिजन पावर छैन।
होइन, त्यसमा पनि के भन्नु छ, विज्ञहरूको राय लिनुहोस्, EIA pass गर्नुहोस् अनि बनाउनुहोस् भनेको छ। अर्को 3जना न्यायाधीशले के भन्नुभयो भनेदेखि त्यो त अनुपयुक्त भइसक्यो होइन। अब 2.4 हेक्टर के अरे किलोमिटर अथवा 4 किलोमिटरमा उहाँले के भन्नुभएको छैन, उहाँले कुनै शब्द प्रयोग गर्नुभएको छैन। उहाँहरूले चाहिँ 2जना न्यायाधीशले शब्दै प्रयोग गर्नुभयो कि त्यहाँ जाँदाखेरि चाहिँ कम रुख क्षति हुन्छ भनेर। उहाँहरूले के भन्नुभयो, जहाँ कम क्षति हुन्छ त्यहाँ जानुहोस्, विज्ञको राय ल्याउनुहोस्, स्वतन्त्र विज्ञहरूको राय ल्याउनुहोस्, अनि चाहिँ EIA गर्नुहोस् अनि बनाउनुहोस्। अदालतले रोकेकै छैन बाबा, हामी किन भ्रम पैदा गर्दैछौँ?
मान्यज्यू, अन्तिममा अब तपाईँ त्यहाँ विमानस्थल बनोस् भन्ने चाहनुहुन्छ, अहिले सरकारमा भएकाहरू बनोस् भन्ने चाहन्छन्। एक हिसाबले भन्ने हो भने राजनीतिक नेतृत्व चाहिँ विमानस्थल बनोस् भन्ने चाहन्छ। राजनीतिक नेतृत्वले चाहिँ आफ्नो प्रस्ताव संशोधन गरेर फेरि त्यही ठाउँमा लोकेसन अलिकति फरक पार्ने गरी प्रस्ताव लिएर जान सक्ने अवस्था बन्न सक्ला? तपाईँलाई त्यस्तो लाग्छ? तपाईँ बाह्रकै सांसद भएको नाताले पनि।
लगभग एकदम राम्रो कुरो गर्नुभयो। त्यो जुन छ नि अब त्यो 8000 हेक्टर पनि मैले पनि सुरुदेखि चाहिँदैन त्यति, लगभग हामी त्यही हो 1500 हेक्टर भयो भने मजाले त्यो बिरुवा पनि केही हानि नोक्सानी हुँदैन। टाङ्गिया बस्ती जुन छ नि, टाङ्गिया बस्तीको अब त्यसमा अलि समय भएको भए म व्याख्या गर्थेँ टाङ्गिया बस्ती के हो, टाङ्गिया के हो, त्यो समय नभएर कतिबाट सुरु भयो, कति सालमा सुरु भएको हो।
हामी अन्त्यतिर छौँ।
100 हेक्टरबाट मात्र सुरु भएको हो टाङ्गिया बस्ती, 100 हेक्टरबाट आज अब धेरै भइसकेको छ, 100 परिवारलाई गर्दाखेरि आज 1500 परिवार पुगेका छन्। तर हामीले अब त्यसमा नजाउँ। टाङ्गिया बस्तीलाई त्यति भित्रको जुन छ नि जग्गाहरू अतिक्रमण जुन भएको छ र दक्षिणतिर जुन छ नि त्यसको टाङ्गिया बस्तीदेखि दक्षिण हामीले गयौँ भने त्यहाँ केही हानि नोक्सानी वातावरणीय न केही हानि नोक्सानी हुँदैन, मजाले एयरपोर्ट हामी बनाउन सक्छौँ। 1500को सट्टा म भन्छु 2000 2500 हेक्टर गयो भने त्यहाँ वन बिरुवा केही हानि नोक्सानी हुनेवाला छैन, वातावरणमा केही प्रभाव पर्नेवाला छैन। र 4 किलोमिटरको मैले कुरो गरेँ, के को लागि गरेँ कि जुन टाङ्गिया जुन एयरपोर्ट बन्छ नि त्यसदेखि माथि जुन छ नि हाइवेदेखि लिएर 4 किलोमिटरको जङ्गल चाहिँ हामी छोडिदिने, त्यसमा कामै नगर्ने। त्यो पहिलादेखि लगभग मैले आएको 4 वर्षदेखि त्यही सुन्दैछु, त्यति छोडेर, किनभने कोरिडोरको लागि अब जीव जन्तु जनावर कुनै बेला अब आयो भने त्यो छोडेर त्यसपछि मात्र हामी दक्षिणतिर त्यसलाई समेटेर बनाऊँ भने बिरुवा हानि नोक्सानी कहीँ केही हुँदैन, थोरै त अलिकति हुन्छ। मैले त्यही भने अब यो के भन्छ विद्युत लाइनदेखि लिएर यो रोडहरू अब मदन भण्डारी रोडमा फलानो गयो भने लाखौँ लाख कति जान्छ भने त्यसमा कहीँ विवादै भएन।
हरेक पूर्वाधारहरू निर्माण गर्दाखेरि केही न केही क्षति हुन्छ।
त्यहाँ अब लाखौँ होइन कि अब त्यो त्यति हामी लिँदाखेरि 20,000 2000 नै हेक्टर लिँदाखेरि हाम्रो लगभग 2000 5000 जति बिरुवा मात्र हानि नोक्सानी हुने, अरू केही हुनेवाला छैन।
हस्
र हामी चाहिँ बनाऊ त्यहाँ भने, किनभने त्यो एकदम राम्रो उपयुक्त ठाउँ हो, औद्योगिक क्षेत्र वीरगञ्ज, व्यापारिक क्षेत्र, फास्ट ट्र्याक सबैको सेन्टरमा भएको हुनाले त्यो त्यति बेला उपयुक्त भएको भने त्यति बेला चाहिन्छ। अब विज्ञप्ति दिएको छ भने उसमा अब नयाँ अध्ययन अब एउटा गरेर त्यो चाहिँ रिपोर्ट दिउँ र त्यो भयो भने एकदम राम्रो हुन्छ त्यति बेला।
हस् मानवज्यू, हामी अन्त्यतिर आइसक्यौँ। हस् हस्, कार्यक्रममा आइदिनु, हामीसँग समय धेरै कुरा गर्ने समय पुगेन। निजगढमा बनाउने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया सर्वोच्चले हाललाई बदर गरेको छ, तर विकल्पहरू के हुन सक्छन् कि सक्दैनन् भनेर आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। कुराकानीका लागि 12 क्षेत्र नम्बर 4 का माननीय इकबाल मिया, पूर्व मन्त्री पनि हुनुहुन्छ, र वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा आउनुभएको थियो। उहाँहरू दुवैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु म।
ल हुन्छ, नमस्ते
धन्यवाद सुरेशजी।
हस्, यो कार्यक्रमको समय सकिएको छ।
नमस्ते।
म रविन्द्र सुवेदी पनि बिदा हुन्छु। नमस्कार।